दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आज बर्दियामा रास्वपा नेता बालेन शाह आउने भएपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घन्टी बजाउँदै उहाँलाई स्वागत गर्न थालिएको छ। दर्शकबिन, यहाँ चाहिँ भिड देख्नुहुन्छ, यहाँ युवाहरूको भिड देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँहरू बालेन शाह अब भर्खरै मैना पोखर पुग्नुभयो भन्ने चाहिँ कुरा जानकारीमा आएको छ। अहिले पनि जिल्ला प्रहरी कार्यालयका प्रहरीहरूलाई थाम्न हम्मे हम्मे हुने जस्तो अवस्था देखिएको छ। दर्शकबिन, भिड तपाईँले देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लहराउँदै घन्टी बजाउँदै देख्न सक्नुहुन्छ। दर्शकबिन, भिडलाई नियन्त्रण गर्न रास्वपाको सदस्य लगायत जिल्ला प्रहरी कार्यालयहरू लागिरहेको छ। दर्शकबिन, हामी चाहिँ यसै विषयमा चर्चा गर्दै हामी यहाँका युवाहरूलाई सोध्दैछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, प्रमोद कुमार लोहार।
हजुर यहाँ किन आउनु आज?
बालेन शाहले हेर्न।
हेर्न कि अब त निर्वाचन पनि आउँदै हुनुहुन्छ, त्यसै कारण आउनु होला, खालि हेर्न मात्र आउनुभयो कि अरू के पनि?
नै, निर्वाचन पनि गर्ने हो, उहाँलाई दिने विचार छ पुरै।
पुरै दिने विचार छ है।
हजुर।
नमस्कार, हजुरको शुभ नाम सर?
मेरो सुरेश खत्री।
हजुर चाहिँ आज यो राधाकृष्ण चोकमा, बर्दियाको राधाकृष्ण चोकमा हजुर के गर्दै हुनुहुन्छ यहाँ अहिले?
बालेन शाहको त्यसको लागि।
बालेन शाहलाई कुर्दै हुनुहुन्छ। उहाँ कहाँ पुग्नुभयो के जानकारी छ?
उहाँ मैना पोखरा आइपुग्नु भयो भन्ने खबर सुनिएको छ।
धन्यवाद। नमस्कार सर, हजुरको शुभ नाम?
मेरो नाम दिनेश कुमार यादव हो।
हजुर चाहिँ यो बालेन शाहको चाहिँ आउने भन्ने कुरा छ, उहाँ चाहिँ कतिखेर आउने कुरा हो र उहाँ तपाईँहरू यत्रो भिड लगाएर बसिराख्दा अन्यलाई डिस्टर्ब हुँदैन?
नै, अब आउँदै हुनुहुन्छ, अब अहिले 15-20 मिनटमा आइपुग्नुहुन्छ। उहाँको कोहलपुर हुँदै बाँसगढी हुँदै मैना पोखर हुँदै आउँदै, त्यसले गर्दाखेरि 10-15 मिनटमा आइपुग्नुहुन्छ।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ बालेन शाहको प्रतीक्षामा एकजना बुढी आमा पनि हुनुहुन्छ। उहाँ कति वर्ष हुनुभयो आमा?
म भएँ 75।
हजुरको नाम के होला आमा?
मेरो नाम उमा।
के भन्नुभयो?
उमा, हामी पोखरेल हौँ।
उमा हुनुहुन्छ होइन? अनि हजुर चाहिँ यहाँ अहिले यो रास्वपाको झन्डा लिएर बसिराख्नु भएको छ, के कति कारणले होला?
हामीले यही भोट केही मिल्छ भनेर यसो घन्टी छन्टी बजाउनेलाई दिनुको लागि भनेर सोधौँला भनिकन बसेको छु। यो डन्डी मैले मागेर ल्याएको छु।
हजुर कतिखेरदेखि बस्नु भएको?
म भर्खरै बसेको हो,
कति बजेदेखि हजुर यहाँ बस्नु भएको?
अहिले भर्खर आयौँ।
भर्खरै आउनुभयो। दर्शकबिन, यहाँ ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयका सुरक्षाकर्मीहरूलाई यो भिड थाम्न पनि अलिक गाह्रो भइरहेको जस्तो देखिएको छ। दर्शकबिन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले त्यो राधाकृष्ण चोकको माथि बसेर नै घन्टी बजाइराख्नु भएको छ। उहाँले पक्कै पनि रास्वपाले जिताउँ भन्ने सन्देश दिइराख्नु भएको हुनसक्छ उहाँले चाहिँ। दर्शकबिन, यसो भए नमस्कार हजुर।
नमस्कार, मेरो खगेन्द्र बहादुर खत्री, मेरो गुनापा 1 14 नम्बर।
हजुरको शुभ नाम? हजुरको घर कहाँ हजुर? 14 नम्बर हो। हजुर चाहिँ यहाँ अहिले आउनुको कुनै केही कारण?
हजुर, बालेन शाह सरकारलाई हेर्नको लागि।
बालेन शाह सरकारलाई हेर्नको लागि। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ, यो भिड देख्न सक्नुहुन्छ। दर्शकबिन, हामी चाहिँ हाम्रो सुरक्षाको वरिष्ठजीसँग कुरा गर्दैछौँ। सर नमस्कार।
होइन, त्यो मलाई पर्दैन कि।
नमस्कार हजुर।
नमस्ते नमस्ते।
हजुरलाई चाहिँ यो भिड देख्दाखेरि कस्तो लागिरहेको छ? कसरी हजुरहरूले चाहिँ यो सुरक्षालाई चाहिँ नियन्त्रण गर्न खोजिराख्नु भएको छ? अहिले बालेन शाह त अझै आइपुग्नु भएको छैन, अहिले आउनुभयो भने योभन्दा पनि भिड धेरै हुनसक्छ, यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ?
होइन, जनशक्ति आउँदैछ, सशस्त्र पनि आएको छ, नेपाल प्रहरी पनि छ, थप मद्दत पनि आउँदैछ, सब व्यवस्था हुन्छ।
धन्यवाद हजुर। दर्शकबिन, हामी चाहिँ यसै विषयमा चर्चा गर्न हाम्रो यहाँका एकजना स्थानीय हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार, मेरो नाम राजेन्द्र बोडिया।
हजुरको शुभ नाम? राजेन्द्रजी, हजुर चाहिँ बालेन शाह आउने कतिखेर हो भनेर समय त्यो होला, के छ? यहाँ त धेरै मान्छेले कुरिराखेको देख्नु,
हामीहरू सर 1 बजेदेखि यहाँ कुरिरहेकै छौँ सर। 1 बजे आउँछु आउँछु भन्नुभएको थियो, 1 बजेबाट हामी कुरिरहेकै छौँ।
1 बजीदेखि कुरिराख्नु भएको छ होइन?
हजुर सर।
बालेन शाह आएपछि तपाईँको के जिज्ञासा छ, के छ राख्न पर्ने कुराहरू, तपाईँले के चाहनु भएको छ बालेन शाहबाट?
अब बालनले हामी यो भन्ने हो सर, बालन यहाँबाट आयो, आएर अलि भन्नुपर्छ मुटु खायो भने बालनले यहाँ जित्न असक्क छ। यहाँ बालन यहाँबाट भोट पाउने भयो।
बालेन यहाँबाट भोट पाउने हजुरको विश्वास हो यो।
हजुर।
धन्यवाद सर। हजुरको शुभ नाम?
रामकुमार गुप्ता।
हजुरले चाहिँ बालेनबाट के अपेक्षा गर्नुभएको? हाम्रो बालेन शाह जुन हुनुहुन्छ रास्वपाको नेता।
बालेनबाट यही अपेक्षा छ कि बालेन शाह आउनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने 100% विकास छ, देशको प्रगति हुन्छ। केपी ओली आयो भने देश सत्यानाश हुन्छ, यो मेरो ग्यारेन्टी छ। बस।
दर्शकबिन धन्यवाद। दर्शकबिन, हजुरले चाहिँ उहाँहरूको युवाहरूको बोली पनि सुनिराख्नु भएको छ। उहाँमाथि देख्न सक्नुहुन्छ घन्टी बजाउँदै उहाँले चाहिँ रास्वपाको स्वागत गर्दै हुनुहुन्छ।
बालन सरले एक दिन अघि भन्नुपर्ने हो, हामी बर्दियामा आउँछौँ भनेर एक दुई दिन अलि अगाडि भन्यो भने यहाँ मान्छे अटाउँदैनन्, यहाँको मान्छे अटाउँदैनन् सर।
बालेन शाहको
यहाँ
दर्शकबिन बालेन।
रास्वपा नेताको लागि, रास्वपा नेता बालेन शाहको लागि चाहिँ बर्दियामा भव्य स्वागतको तयारी गरिएको छ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि युनिफर्म स्कुल ड्रेसबाटै युवाहरू आएर चाहिँ बालेन बालेन भन्दै नारा लगाइरहेको हजुर तपाईँले देख्न सक्नुहुन्छ। रास्वपाको नेता बालेन शाह आउने भएपछि चाहिँ यहाँ गर्मागर्मी बर्दियाको चुनावी माहौल पनि तातिए जस्तो देखिन्छ। दर्शकबिन, यसै बिचमा हामी कुरा गर्ने एकजना स्थानीय हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, सन्दीप मैनाली।
हजुरले चाहिँ बालेन शाह आउने भन्ने कुरा कहिले थाहा पाउनुभयो?
मैले बिहान थाहा पाएँ।
बिहान थाहा पाउनुभयो। अब बालेन शाह आएपछि तपाईँको के छ अपेक्षा? बालेन शाहबाट के तपाईँले अपेक्षा गर्नुहुन्छ?
अपेक्षा त के हुने हो र, त्यो देश बनाउँछ कि भन्ने अपेक्षा हो, पुरा बनाउनुहुन्छ कि भन्ने अपेक्षा
बनाउनुहुन्छ कि भन्ने कुरा छ। ए भनिराख्दाखेरि, यति भनिराख्दाखेरि हाम्रो पनि कता कता जिम्मेवारी जवाबदेही होला जस्तो छ।
छ। हामीले आफ्नो मत चाहिँ बुझेर जानेर हाल्नु पर्यो, त्यति हो।
दर्शकबिन, उहाँले हामीले पनि आफू स्वयं सक्षम हुनुपर्छ भन्ने कुरा दर्शाउँदै हुनुहुन्छ। दर्शकबिन, रास्वपा नेता बालेन शाह आइसक्नुभयो भन्ने कुरा सुनेको छ। देख्न सक्नुहुन्छ तपाईँले दृश्य, यहाँ नाच गान गरी बालेन शाहलाई स्वागत गर्ने तयारी हुँदैछ दर्शकबिन। र रास्वपाका अन्य मित्रहरूले पनि बाटो क्लियर गरिराख्नु भएको छ, ट्राफिकको काम पनि गरिराख्नु भएको छ भने सुरक्षाकर्मीले पनि आफ्नो भूमिका निर्वाह गर्दैछ। दर्शकबिन, रास्वपा नेता बालेन शाह आइसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, नारा पनि लगाइँदैछ यहाँ। दर्शकबिन, रास्वपाका नेता बालेन शाह भर्खरै बर्दियाको राधाकृष्ण चोक, बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेको राधाकृष्ण चोकबाट भर्खरै जानुभएको छ। दर्शकबिन, यहाँ तपाईँले अझै पनि भिड छ, त्यो देख्न सक्नुहुन्छ। दर्शकबिन, उहाँ भर्खरै मधुबनतर्फ प्रस्थान गर्नुभएको छ। दर्शकबिन, बाँकी चाहिँ निर्वाचन प्रक्रिया, निर्वाचनको समयमा पनि यो भिड चाहिँ भएको हुनसक्छ। यसलाई चाहिँ दर्शकबिन जनताहरूले, आम नागरिकहरूले कसरी हेर्नेछन् भन्ने कुरा चाहिँ हामी हजुरलाई बताउने नै छौँ। निर्वाचनले पनि पक्कै देखाउने नै छ। धन्यवाद।